मान्य सदस्य मेटमणी चौधरी, समय 3 मिनेट, त्यसपछि मान्य सदस्य वीरेन्द्र प्रसाद महतो।
सम्माननीय सभामुख महोदय, 2081 साल ज्येष्ठ 20 गतेको दिन दाङ जिल्ला मालपोत कार्यालयको प्राङ्गणमा न्याय माग्न गएका स्वर्गद्वारी गुठी पीडित किसान सङ्घर्ष समितिका सदस्यहरूमाथि सरकारले लाठी र बुट बजारेको छ, जसको कारणले मङ्गली चौधरी, पार्वती, कृष्ण कुमारी, सत्यनारायण, देवराज, सुशीला, कुलमान, रूपनारायण, प्रेमलाल, रौमली, महेन्द्र, सुनिता, शिव, विष्णुप्रसाद जनक र दुर्गाप्रसाद चौधरी लगायत दर्जनौँ सङ्ख्यामा घाइते हुनुभएको छ। घाइते सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै सरकारी संयन्त्रको प्रहारले आन्दोलनरत सङ्घर्ष समितिका घाइते सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। संयन्त्रको प्रहारले आन्दोलनरत सङ्घर्ष समितिका सदस्यहरूले आर्थिक र मनोवैज्ञानिक नोक्सान बेहोर्नु परेको छ। सो नोक्सानीको पूर्तिको लागि नेपाल सरकारसँग माग गर्दछु। सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रको मेरो मतदाताहरू पञ्चायत कालमा डकैती शैलीमा कानुन बनाएर हडपी मागेको आफ्नो जग्गामा न्यायको लागि मालपोत कार्यालयमा जानुभएको थियो। उहाँहरू शान्तिपूर्ण आन्दोलनमा हुनुहुन्थ्यो, आवाज बाहेक केही थिएन। नेपाल सरकार, भूमि सुधार तथा गरिबी निवारण मन्त्रालय र पीडित किसान सङ्घर्ष समिति बीच भएको 7 बुँदे सहमति कार्यान्वयन गर्नको लागि आन्दोलन गरिएको थियो। के शान्तिपूर्ण आन्दोलनमा बल बन्धुक र राज्य शक्ति छ भन्दैमा बुट बजार्न मिल्छ? बाँस र बेटको लाठी प्रहार गर्न मिल्छ? के दबेका आवाजले राज्यले दबाइराख्नुपर्ने हो? लोकतान्त्रिक राज्य व्यवस्थामा अझ सुन्न लायक बनाउनु पर्ने होइन र? फेरि यही सम्मानित सदन हो, सम्माननीय सभामुख महोदय, जहाँ सम्माननीय प्रधानमन्त्रीले समस्या समाधान गर्नको लागि प्रतिबद्धता जनाएको पनि एक वर्ष पुगिसकेको छ, तर न समस्या सम्बोधन भएको छ न त प्रक्रिया नै अगाडि बढेको छ। सम्माननीय सभामुख महोदय, के राज्य भनेको दमनकारी संयन्त्र मात्रै हो? निमुख जनताहरूमाथि बन्दुक र बुट बजार्नको लागि हो? अन्यायमा पर्नुभएका निमुखहरूलाई न्याय दिनु पर्दैन? यदि यस्तै हो भने, यस्तै गरिरहने हो भने, यही तरिकाले अगाडि बढ्ने प्रयास गरिरहने हो भने जस्तो सुकै तानाशाहहरूको पतन अवश्यम्भावी छ भन्ने कुरालाई सबै प्रकारका शासकहरूले भुल्नु हुँदैन। सभामुख महोदय, यदि महिना दिनभित्र मेरो जनता र निर्वाचन क्षेत्रका स्वर्गद्वारी पीडित जनताहरू न्याय पाउनु भएन भने भालुबाङ, लमही, अमिलिया र दक्षिणी बेलका जनताहरू बसोबास गरेका जग्गाका स्वामित्व उहाँहरूमा हस्तान्तरण भएन भने नेपाल संस्कृत विश्वविद्यालयको जमिन पुनः जनताहरूको नाममा फिर्ता भएन भने हामी फरक तरिकाले सोच्न बाध्य हुनेछौँ। यसैले गुठी विधेयक चाँडै ल्याउनु पर्यो, किसानको नाममा जमिनको स्वामित्व हस्तान्तरण गर्नु पर्यो, लमही, भालुबाङ, अमिलिया र दक्षिण बेलका जनताहरूलाई लाल पूर्जा दिनु पर्यो, जनताहरू बसोबास गरेका खनजोत र उपभोग गरिरहेका स्कुल, विश्वविद्यालय र सङ्घ संस्थाको नाममा रहेको लगत कट्टी गरी बसोबासीहरूको नाममा गर्नु पर्यो, किनकि ती सबै जनताहरू जनताका थिए, किसानहरूले नै खनजोत र उपभोग गरिएको जमिन हो। ती सबै जमिनहरू तत्कालीन शासकहरू कानुन बनाएर आफ्ना बनाएका हुन्। यसैले जुन अवस्थामा जस्तो अवस्थामा जमिन थियो त्यस्तै अवस्थामा फिर्ता गर्नको लागि आवश्यक कानुन बनाउनको लागि नेपाल सरकारसँग माग गर्दछु। धन्यवाद।
मान्य सदस्य वीरेन्द्र।